साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। म चाहिँ यतै दादाकोतिर छु। अहिले चाहिँ यति ठुलो पानी पऱ्यो कि यतातिर अब चाहिँ साँझ पर्न लागिसक्यो। अनि म आज मात्रै भ्लगमा जोडिएको। अनि के अरे, अब चाहिँ म घरमा कोही छैन नि, त्यही भएर चटपटे बनाएर खाने प्लान बनाएको छु। कस्तो हुन्छ मेरो चटपटे हेरेर अन्तिमसम्म साथ दिनु होला। मसँग चटपटे बनाउनलाई यो 20 रुपियाँको भुजा, यो 10 रुपियाँको चाउचाउ, अनि यो कागती, अनि यो प्याज। यो चाहिँ अस्ति नै पानीपुरी बनाउँदाखेरि लिएको मसला हो। यति नै छ। म यतिले बनाएर खाइदिन्छु, आज छाक तारिदिन्छु। गरिब साथी, के गर्ने, यस्तै हो। साथीहरू, मेरो चटपटे चाहिँ हुन लाग्यो है। मैले दुईवटा चाउचाउ हालेँ, अनि प्याज काटेको थिएँ त्यो हालेँ, अनि के अरे यो धनियाँ हालेँ, त्यसपछि के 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 हालेँ, नुन हालेँ, अनि अब चाहिँ कागती हाल्नु बाँकी छ। म चाहिँ उता छु। यो बाहिरको माहौल चाहिँ हो। रात पर्न लागिसक्यो। कुखुराहरूलाई बत्ती बालेर म चाहिँ भित्र हालिदिनु लागेको हो। ल है त साथीहरू, यो चटपटे पनि कस्तो कराईमा बनायो, भाँडो नहुने जस्तो नभनिदिनु होला नि फेरि। म त गरिब हो, त्यही भएर भाँडै छैन, त्यही तरकारी पकाउने कराईमा पकायो। नराम्रो कमेन्ट नगरिदिनु होला। अनि म चाहिँ गरिब हो, त्यही भएर त्योमा पकाएको भन्ने बुझिदिनु होला। ल है त साथीहरू। साथीहरू, मेरो चटपटे बनिसक्यो। अब चाहिँ म हानिदिन्छु नि चटपटे फेरि। म त हातैले मुजिया एक्लै हो, हान्ने हो गम गम एक करी चटपटे खाने हो। साथीहरू, म चाहिँ हेरेको छु, अन्त हानिदिइरहेको छु चटपटे। ल है त साथीहरू, लास्ट मिठो भयो यार, म सोचेको पनि थिइनँ यस्तो होला भनेर। के गर्नु साथीहरू, म खान्छु, तपाईँ चाहिँ हेर्नु ल। यो भुजा चाहिँ लास्टै ओसिया रहेछ कि, अनि चाख्दाखेरि त मिठो लाग्थ्यो, राम्रो लाग्थ्यो, अनि चप्पा नै नसकिने कि झन् मेरो यहाँ पछाडिको मैले जिताइसक्यो। ल है त साथीहरू, आजको भ्लग यति नै हुन्छ होला मेरो। अन्त्यसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। म चटपटे खाएर पनि भ्याइसकेँ, मतलब मेरो साँझको खाना पनि खाइसकेँ। अब कुखुराको, अब घरमा कोही छैनन्, अब कुखुराको बत्ती मार्नै पऱ्यो। बत्ती मार्ने फेरि 8:30 बज्यो, अहिले त भर्खर भर्खर 7:30 समथिङ त्यस्तो त्यस्तो भयो होला, त्यस्तो भयो। अनि त्यतिखेरसम्म के गरौँ गरौँ भयो, त्यही भएर भोलि बिहान चाहिँ यो क्यारेट चाहिँ खोल्नुपर्ने हुन्थ्यो। त्यो 15को क्यारेट हो, अनि त्यो चाहिँ 17को क्यारेट हो। यतिले चाहिँ खोल्नुपर्छ सधैँ त। भोलि खोल्नु पर्थ्यो यो चाहिँ, तर मैले केही काम छैन, त्यही भएर आजै खोलिदिन्छु भनेर अब खोलिदिनु लाग्यो साथी, खोल्नु लाग्छु। आजको मेरो भ्लग यति नै हुन्छ होला साथीहरू। अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। ल है त साथीहरू, बाई।